आदरणीय यस सभाका सभापति महोदय, अतिथिगण, गुरुवर्ग, प्रधानाध्यापक तथा सह प्रधानाध्यापक तथा यस ग्रिनल्यान्ड माध्यमिक विद्यालयको 31औं वार्षिक उत्सवको निमन्त्रणा स्वीकार गरी पाल्नुभएको सम्पूर्ण अभिभावकज्यूहरूमा मेरो न्यानो अभिवादन। म यस ग्रिनल्यान्ड माध्यमिक विद्यालयको कक्षा 7मा अध्ययनरत छात्र प्रत्युष अधिकारी हुँ। आज हुन गइरहेको यस वार्षिक उत्सवको अवसरमा म आफ्ना केही भनाइहरू मानव बेचबिखन भन्ने शीर्षकमा राख्न गइरहेको छु। मानव बेचबिखन एक गम्भीर अपराध हो जुनले हरेक विश्वभरका देशहरूको अर्थतन्त्रलाई ठुलो असर पारेको छ। मानव बेचबिखन एउटा गम्भीर अपराध हो। मानव बेचबिखन एक मानिसले अर्को मानिसको अङ्ग बेचबिखन, श्रम शोषण गर्नको लागि गर्ने गर्छन्। मानव बेचबिखन नेपालमा बढ्दो आइरहेको छ भने नेपालमा सबसे धेरै मानव बेचबिखन हुने प्रदेशको रूपमा कोशी प्रदेश र उपत्यका रूपमा काठमाडौँ उपत्यका रहेको छ। 2064 सालदेखि नेपालमा मानव बेचबिखनको सङ्ख्या हरेक वर्ष जसो बढ्दै गइरहेको छ। यो बढ्नुको प्रमुख कारण बेरोजगारी हो। जब देशमा बेरोजगारी बढ्छ तब मानिसहरू रोजगारको लागि आतुर हुन्छन्। त्यसैले अपराधीहरूले यसको फाइदा उठाएर बेरोजगार मानिसहरूलाई रोजगारी प्रदान गर्छौँ, हामी समाजसेवी हो भन्दै आउँछन्। यसलाई निवारण गर्नको लागि नेपालमा माइती नेपाल जस्ता संस्थाहरू बनेका छन्। धन्यवाद।